सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
जिम्मेवारी हस्तान्तरण। सबै मानिसले एक दिन यो जगतलाई छोड्नुपर्छ, तर यसलाई छोड्नुभन्दा पहिले आफूले गर्दै आएको काम कुनै एक विश्वासिलो व्यक्तिलाई सुम्पनु राम्रो हुन्छ, ताकि त्यो काम निरन्तर चलिरहोस्। पावल एक प्रेरित र प्रचारक थिए। उनले ख्रीष्टको सुसमाचारलाई संसारका कुना कुनामा पुर्याएर धेरै मण्डलीहरू स्थापना गरे। तर यस्तो समय आयो कि अब पावलले यस संसारबाट बिदा लिनुपर्ने भयो। तर सुसमाचार प्रचारको काम र विश्वासीहरूलाई सही बाटोमा डोर्याउने काम अझ सिद्धिएको थिएन। त्यसैले आफ्नो शेषपछि परमेश्वरको वचनको सेवा निरन्तर चलिरहोस् भनेर आफूले गर्दै आएको काम उनले आफ्नो प्रिय तिमोथीलाई सुम्पे। उनले तिमोथीलाई आफ्नो जिम्मेवारी हस्तान्तरण गर्दै भने, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यतामा र शिक्षा दिने कुरामा नचुक। ख्रीष्ट येशूले उनलाई दिनुभएको कामलाई सफलतापूर्वक पूरा गरेकोमा पावल ढुक्क थिए। आफूलाई दिएको जिम्मेवारीमा कुनै पनि अधुरो रहेको उनले महसुस गरेनन्। उनले आफ्नो विश्वासलाई बचाइराखे र उत्तम लडाइँ लडेकोमा सन्तोषको सास फेर्दै उनको मालिक र धार्मिक न्यायाधीश प्रभुले दिनुहुने इनाम ग्रहण गर्न उनी उहाँलाई भेट्न आतुर थिए। यदि हामीले पनि पावलको शिक्षालाई सिरोपर गरी आफ्नो जिम्मेवारी पूरा गर्यौँ भने संसारबाट बिदा लिनलाई हामी पनि खुसी हुनेछौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।